भदौ 23 र 24 को जेनजी क्रान्तिपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले अब वास्तविक जेनजीका अभियन्ताको प्रतिनिधित्व सहित जेनजी सरकारका रूपमा पूर्णता पाउने भएको छ। जेनजी आन्दोलनपछि सरकार बने पनि जेनजीको प्रतिनिधित्व नभएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधिहरूलाई समेटेर मन्त्रिपरिषद विस्तार गर्ने अन्तिम तयारी अघि बढाएकी छिन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सोमबारसम्म शपथ गर्ने गरी 4 जना नयाँ मन्त्री नियुक्त हुन लागेका हुन्। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री उनीहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी ल्याजोम रहेको दावी गरिएको छ। स्रोतका अनुसार श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र टाँसीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। चर्चामा आएका मन्त्रीका नाममा रहेका श्रेष्ठ देशका सम्पदाहरू जोगाउनु पर्ने तर्क अघि राख्दै हिँडेका अभियन्ता हुन्। उनी भूकम्पपछिको पुनर्निर्माणका क्रममा रानी पोखरी र पशुपति क्षेत्रमा कंक्रिट हाल्ने प्रयास, बाल गोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि लिएर खुल्ला मञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएका थिए। त्यस्तै कोभिड कालमा निशुल्क खाना अभियान चलाउनुका साथै कपडा बैंक स्थापना गरेका थिए। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएका रामजी रौतहट जिल्लाकै चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्। एमबीबीएस चौथो वर्षमा पुग्दा समेत कलेजले अतिरिक्त शुल्क मागेर उनलाई हैरान पारेको थियो। हैरानी र शास्ति खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन लागि हो। टाँसी भने जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्ने गर्छिन्। टाँसीले भारतस्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई पनि समेट्ने तयारीमा प्रधानमन्त्री रहेकी छिन्। बिहिबार मात्रै जेनजी आन्दोलनको एक महिना पूरा भएको अवसरमा सन्देश जारी गर्दै प्रधानमन्त्रीले जेनजी क्रान्तिलाई सबैले स्वीकार्नुपर्ने, दलहरूलाई सुध्रिन, जेनजीका मागहरू सम्बोधन गर्न र उनीहरूको अर्थपूर्ण सहभागिता गराउन नयाँ संयन्त्र निर्माण गर्ने घोषणा गरेकी छन्। बिहिबार मात्रै जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका थिए। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार संघर्ष समितिले पत्रकार सम्मेलन गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको बताएका थिए। जेनजी शहीद परिवार संघर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीका आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले 7 दिनभित्रमा सरकारले माग सम्बोधन नगरेमा सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिएको अवस्थामा प्रधानमन्त्रीले मन्त्रिपरिषदमा जेनजीका प्रतिनिधि समेट्ने तयारी गरेकी हुन्। तर शहीद परिवारले सिफारिस गरेको नाम भने सुशीलाले मन्त्री बनाउने भनिएको सूचीमा रहेका छैनन्। गत 23 र 24 भदौमा भएको आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की छिन्। उनी 27 भदौमा प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। त्यसपछि उनले दुई पटक मन्त्रिपरिषद विस्तार गरिसकेकी छन्। अहिले उनी सहित 8 सदस्य मन्त्रिपरिषद छ। असोज 6 गते मन्त्रिपरिषद 8 सदस्य बनेको थियो। अहिले मन्त्रिपरिषदमा अर्थ, ऊर्जा र भौतिक पूर्वाधार, सहरी विकास मन्त्री कुलमान घिसिङ र गृहमन्त्रीमा ओम प्रकाश अर्याल रहेका छन्। यस्तै उद्योग, कानून र भूमि व्यवस्था मन्त्रीमा अनिल कुमार सिंह, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, कृषि मन्त्रीमा मदन प्रसाद परियार र संचार मन्त्रीमा जगदीश खरेल रहेका छन्। सुशीलाले 11 सदस्यसम्म मन्त्रिपरिषद बनाउने बताउँदै आएकी छन्। अब 4 मन्त्री थप भए मन्त्रिपरिषद 12 सदस्य बन्नेछ। अहिले पनि प्रधानमन्त्रीको काँधमा 9 मन्त्रालयको जिम्मेवारी रहेको छ।